महानगरको शैक्षिक इतिहासमा ज्यादै महत्त्वपूर्ण एउटा सन्दर्भ, एउटा कार्यक्रम, छोटो मिठो कार्यक्रम लिएर यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। महेन्द्र पौड्याल, शैक्षिक प्रशासन महाशाखा प्रमुख, भरतपुर महानगरपालिका। यहाँहरू सबैलाई पुनः हृदयदेखि स्वागत तथा नमस्कार गर्न चाहन्छु। रहेको छ सामुदायिक अभिवृद्धिका लागि सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सिक्ने र टिक्ने दर बढाउनको लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि र प्राविधिक शिक्षामा टाढा टाढाबाट जानुपर्ने विद्यार्थीहरूको पहुँचलाई सहज बनाउनको लागि भरतपुर महानगरपालिकाले शैक्षिक सुधारका लागि विभिन्न प्रयत्नहरू गर्दै आएको कुरा आम जनसमुदाय र सञ्चार क्षेत्र सरकारवाला सबैमा विदितै छ। विद्यालयमा भरतपुर महानगरपालिका अन्तर्गतका 5वटा सामुदायिक विद्यालयहरूलाई शैक्षिक आर्थिक वर्ष 77-78 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत खरिद भएका 5वटा बस, महानगरको बजेटबाट खरिद भएका 5वटा बस हस्तान्तरणको कार्यक्रम रहेको छ। यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिदिनु हुन श्रद्धेय नगर प्रमुख रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय नगर उपप्रमुख पार्वती, त्यसै गरी महत्त्वपूर्ण उपस्थितिका लागि परिस्थितिका कारण हाम्रो बिचमा विभिन्न वडाध्यक्षज्यूहरू हुनुहुन्छ। वडा नम्बर 23 का वडाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। ज्यू विजय भुजेलज्यूलाई आसन ग्रहणका लागि 29 का वडाध्यक्ष मानबहादुर राणाज्यूलाई गर्दछु र अन्य मैले हुनुहुन्छ भने अन्य यहाँ कार्यक्रममा अहिले यो कार्यक्रम स्थलमा उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरूलाई पनि म यो मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आजको निर्णयअनुसार शैक्षिक आर्थिक वर्ष 77-78 को कार्यक्रम अनुसार बस उपलब्ध गराउने निर्णय भएका विद्यालय 5वटा विद्यालयहरू हुनुहुन्छ। क्रमशः नारायणी नमुना मावि, नारायणी नमुना माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नारायणी माविका प्रधानाध्यापक पूर्णप्रसाद दवाडी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भीमनगर माध्यमिक विद्यालयका प्रधानाध्यापक कोमलनाथ घिमिरे सरलाई, लक्ष्मी मावि जगतपुरका विद्यालय विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका र खरिद गरी यहाँसम्म ल्याउने क्रममा आर्थिक वर्षबाट सुरु भएको छ र यो कार्यक्रम यस वर्ष पनि निरन्तर रहने अवस्था रहेको छ। र खास गरी हामीले गत वर्ष विद्यालय सामुदायिक विद्यालयहरूलाई बसको सेवा विद्यालयले प्रदान गर्न आवश्यक छ, विद्यार्थीको पहुँचको लागि, गुणस्तरको लागि र आम अभिभावक र सरकारवालाहरूको आकर्षणका लागि पनि भन्ने कुरा सर्वत्र सरकारवालाबाट माग आइसकेपछि महानगरको नेतृत्वबाट आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत कार्यपालिकाबाट सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूबाट पनि यो कुरालाई मनन गर्दै कार्यको थालनी भएको छ र त्यसरी बस उपलब्ध विद्यालय, त्यसै गरी सञ्चालन भएका विद्यालयहरू जसमा टाढा टाढाका विद्यार्थीहरू 2500 भन्दा बढी भर्ना लिन सक्ने हो भनेदेखि त त्योभन्दा धेरै विद्यार्थी बढी उसले प्राप्त गर्छ भने अहिले पनि विद्यालयले आफ्नो क्षमता अनुसार भर्ना लिइरहेको छ र त्यहाँ विद्यार्थीको चाप अत्यधिक भएको छ र देशकै एउटा नमुना विद्यालयको रूपमा हाम्रो सबैको गौरव गर्ने विद्यालयको रूपमा चाहिँ विकास भइरहेको नारायणी नमुना माध्यमिक विद्यालय जस्ता अत्यधिक विद्यार्थी भएका विद्यालयहरूलाई लक्षित गरेर यी आधारमा विद्यालयहरू छनौट भएको कुरा यहाँहरूलाई म राख्न चाहन्छु।
उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकारी, स्तरोन्नति अभियान वास्तवमा आज हामी असाध्यै खुसी छौँ। नेपालको संविधान 2072 ले शिक्षालाई स्थानीय तहमा व्यवस्थापकीय अधिकार प्रदान गर्दै गर्दा महानगरपालिकाले सिङ्गो खास गरी सामुदायिक विद्यालयको स्तरोन्नति नै महानगरको प्रमुख लक्ष्य हो भनेर महानगरपालिकाका सामुदायिक विद्यालय सबलीकरण गर्ने एउटा योजना प्रारम्भ भयो र त्यसको एउटा रूप आज हाम्रो अगाडि हामीले अनुभव गरेका छौँ। सामुदायिक विद्यालयमा बस, धेरै सामुदायिक विद्यालयहरूमा बस छैन। सामुदायिक विद्यालयमा बस सेवा सञ्चालन हुँदा खास गरी यसले विद्यार्थीहरूमा एउटा मनोवैज्ञानिक विभेदीकरणको अन्त्य गर्छ भन्ने मलाई लाग्छ र सहज आवतजावतका कारण विद्यार्थीहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुन्छ। गुणस्तरीय शिक्षाको एउटा आधार हो यातायात सेवा। त्यस कारणले विद्यालय पक्कै पनि यसबाट लाभान्वित हुन्छ। महानगरपालिकाले जुन शैक्षिक सोच निर्माण गरेको छ त्यो पुरा गर्नका लागि सामुदायिक विद्यालयहरू अब लाग्नुपर्छ र हामी लाग्छौँ। म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। महत्त्वपूर्ण कुरा हो, शिक्षाको स्तर विकासको लागि भौतिक पूर्वाधार महत्त्वपूर्ण कुरा हो। भौतिक स्तर उन्नतिका लागि महानगरपालिकाले थुप्रै योजनाहरू अघि सारेको छ। शिक्षाका सरकारवालाहरूसँग छलफल गरेर, शिक्षाविदहरूसँग छलफल गरेर जुन खालको योजना निर्माण गरेको छ, मलाई लाग्छ हामीले एउटा दूरदृष्टि निर्माण गर्नुपर्छ। महानगरपालिकाका सबै सामुदायिक विद्यालयहरू अब न्यूनतम मापदण्डहरू पुरा गरेका हुनेछन्। त्यहाँ पढ्ने हरेक बालबालिकाहरू गुणस्तरीय सिकाइबाट कुनै पनि तवरबाट वञ्चित हुने छैनन्। हाम्रा सबै विद्यालय विद्यार्थीहरूले हाम्रा सामुदायिक विद्यालयबाट गुणस्तरीय सिकाइ प्राप्त गर्नेछन् भन्ने कुराको सुनिश्चितताका लागि क्रमशः योजनाहरू अगाडि बढ्दै जानेछन्। म विश्वास पनि व्यक्त गर्न चाहन्छु। महानगरपालिकाले जसरी शैक्षिक क्षेत्रमा एउटा योजना अगाडि सारेको छ, पक्कै पनि यसले हाम्रो महानगरपालिकाको शैक्षिक स्तरलाई एउटा उच्चतम रूपमा चाहिँ प्राप्त गर्ने एउटा अभिलाषा हामी सबैको पुरा हुनेछ। वास्तवमा आम अभिभावकहरूले, आम समुदायले अपेक्षा गरेको कुरा पनि त्यो नै हो। शिक्षाको विकासबाट नै समाजको विकास सम्भव छ। त्यस कारणले शिक्षाको लगानीलाई अझै थोरै वृद्धि गर्न सकियो भने त्यसले महत्त्वपूर्ण भूमिका राख्छ भन्ने मलाई लाग्छ। खास गरी अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षा, आधारभूत शिक्षा भनेर अहिले भनिएको छ, त्यसलाई पनि बालबालिकाहरू विद्यालय आउँदै गर्दा, विद्यालयबाट फर्कँदै गर्दा त्यो सुरक्षित अनुभूति गर्ने र पढाइका प्रति एउटा मनोवैज्ञानिक रूपमा तयार हुने कुरा र खास गरी अहिले संस्थागत विद्यालय र सामुदायिक विद्यालयका विद्यार्थीहरूको बिचमा आम अभिभावकले ठान्ने जुन प्रकारको विभेद छ, त्यो विभेदलाई यसले क्रमशः चिर्छ भन्ने मलाई लाग्छ। त्यसले सबै विद्यार्थीहरूमा त्यो खालको एउटा ऊर्जा प्राप्त हुन्छ। हामी पनि विद्यालय बस चढेर जान्छौँ, हामी पनि बसमा आवतजावत गर्छौँ। त्यो खालको एउटा विद्यार्थीहरूमा हुने भावनाले, मनोविज्ञानले पक्कै पनि उनीहरूको पठन पाठनलाई अभ्यस्त बनाउँछ, राम्रो बनाउँछ। त्यो अपेक्षाका साथ सबै विद्यालयहरूमा यो बिस्तारै बिस्तारै योजना अहिले पनि यो वर्ष पनि छ, होइन सर? यो वर्ष पनि महानगरले सामुदायिक विद्यालय बस हस्तान्तरण कार्यक्रम छ। म सबै विद्यालयहरूको तर्फबाट र सबै आम अभिभावकहरूको तर्फबाट महानगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुन खालको प्रयास आरम्भ भएको छ यसले सार्थकता प्राप्त गरोस्। हाम्रो शिक्षा आम अभिभावकहरूलाई, आम विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने एउटा महानगरको योजना पूर्ण रूपमा सफल होस्। त्यसका लागि विद्यालयको तर्फबाट गर्नुपर्ने कुराहरू हामी चाहिँ गर्छौँ। फिल्डमा जुन खालको विद्यालयमा जुन खालको चाहिँ तयार गर्नुपर्ने पठन पाठन र सिकाइ स्तर वृद्धिका लागि, गुणस्तरीय सिकाइका लागि शिक्षक, विद्यालय व्यवस्थापन समिति र समुदायले जसरी जोड्न पर्ने हो त्यो कुरामा हामी पक्कै पनि लाग्छौँ। म विद्यालयको तर्फबाट र सम्पूर्ण यो बस प्राप्त गर्ने सामुदायिक विद्यालयहरूको तर्फबाट, प्रहरको तर्फबाट म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र महानगरपालिकाले राखेको सोच, यो दृष्टि पूर्ण होस्, सफल होस्। फेरि पनि यो योजना बस सेवा विद्यालयले प्रदान गरेर हाम्रो अभिभावकहरूको र हाम्रा विद्यार्थीको पढ्ने चाहनालाई सबलीकरण गर्ने दिशामा महानगरपालिकाले पुर्याएको योगदानका प्रति म उच्च प्रशंसा गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रतिबद्धता विद्यालयको तर्फबाट सफलताका साथ कार्यान्वयन होस्। सबै विद्यालय अनुभूति हाम्रा शैक्षिक संस्थाहरूले, विद्यालयहरूले गर्दै गएका थुप्रै दृष्टान्तहरूमध्येको एउटा दृष्टान्त यो हो। यसबाट स्थानीय सरकार, नजिकको सरकारबाट विद्यालयहरूले पाउने, शैक्षिक संस्थाहरूले पाउने, सेवाग्राहीले पाउने जुन सेवा सुविधा र आवश्यकताहरूलाई सम्बोधन गर्ने दिशामा कति सहज ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने कुरा यो प्रथम पटक सरकारको तर्फबाट विद्यालयहरूलाई बस हस्तान्तरण हुँदैछ। त्यस कारणले पनि यो कार्यक्रमले त्यो कुराको चाहिँ पुष्टि गर्दछ। वर्षको शैक्षिक सत्र 2076 भन्दा शैक्षिक सत्र 77मा चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ 5600 विद्यार्थी सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि भएको छ टोटलमा। त्यसमध्ये बाल विकास केन्द्रमा 1369 विद्यार्थीहरू सङ्ख्या चाहिँ बाल विकास केन्द्रमा छ भने अरू विद्यार्थी चाहिँ कक्षा 1 देखि 12 सम्म सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्दो छ। त्यसले पनि हाम्रो गुणस्तर र पहुँचमा भएका स्थानीय सरकारले गरेका, महानगरले गरेका प्रयत्नहरूको प्रतिफल देखिन सुरुवात भएको छ भन्ने कुराको पुष्टि हुन्छ।
असाध्यै महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रमका आदरणीय अध्यक्ष महानगरपालिकाका मेयर रेणु दाहालज्यू, सम्म जान आउने हाम्रा आदरणीय शिक्षक साथीहरू र महानगरपालिकाका आदरणीय सबै सबै कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, प्रशंसा व्यक्त गर्न चाहन्छु। आज भरतपुर महानगरपालिकाले साँच्चै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उठाउन आवश्यक छ। शैक्षिक गुणस्तर उठेन भने महानगरले अरू थुप्रै प्रयत्न गरे पनि यसको समूल विकास गर्न सकिँदैन भन्ने उद्देश्यका साथ 5वटा विद्यालयहरूलाई विभिन्न सेक्टरलाई छनौट गर्दै बस हस्तान्तरण कार्यक्रम हामीले 5-6 महिना अगाडि नै सम्झौता गरेर बस ल्याउने कुराको सहमति सम्झौता भएर प्रक्रिया अगाडि बढ्यो र हिजो मात्रै हामी सुनौली गएर बसलाई छुटाएर लिएर आयौँ। राति 4 बजे हाम्रा सबै 5वटा बस भरतपुर महानगरपालिकाको गेटमा र अहिले कम्पाउन्डभित्र आइपुगेका छन्। सबै अभिभावकहरू, सबै विद्यार्थीहरू, महानगरभित्रका सबै सबै सरकारवालाहरू आज असाध्यै खुसी हुनुभएको छ। किनभने अहिलेसम्म महानगरपालिकाले विद्यालयलाई बस चाहिन्छ, विद्यालय सामुदायिक विद्यालयको पनि शैक्षिक गुणस्तर उठाउनु पर्छ भनेर यति उत्कृष्ट कार्यक्रमको सुरुवात गरेको थिएन। यो सुरुवातकै वर्षमा हामी 5वटा विद्यालयहरू त्यो अवसर पाउने भाग्यमानी विद्यालयहरूको रूपमा हामी प्राप्त भएका छौँ। छनौट गरिदिने महानगरपालिकालाई म समग्र विद्यालयको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो बस प्राप्त भइसकेपछि हामीले विद्यालयको शैक्षिक गुणस्तरमा अहिले हाम्रो कोमल सरले भन्नुभएको छ, बोर्डिङका बच्चा त टाई बाँधेर जुत्ता लाएर गाडी चढेर जान्छन्, सामुदायिक स्कुलका विद्यार्थीहरू थाङ्नो मुङ्नो लाएर जान्छन्, पैदल हिँडेर जान्छन्, चप्पल लाएर जान्छन् भन्न जुन हिजोदेखि सामुदायिक र संस्थागत विद्यालयलाई विभेद गरेर बच्चाहरूलाई अलि मानसिक रूपमा अलि चिन्ता जस्तो थियो। अब पहेँला गाडीहरू करिब करिब भरतपुरमा 5वटा अहिले छन्। विगत वर्षहरूमा प्रदेश सरकारले दिएको विविध ठाउँबाट आएका बसहरू पनि गर्दा अहिले लगभग 12-13वटा बसहरू हाम्रो महानगरभित्र अब डुल्ने स्थितिमा पुगेको छ। यो वर्षका थप बसहरूले साँच्चै यो महानगरलाई सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर उठाउन, विद्यार्थी कलेक्सन गर्न, विद्यार्थी सङ्ख्या बढाउन, शैक्षिक गुणस्तर विकास गर्न असाध्यै महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। गाडी प्राप्त गर्नु मात्रै ठुलो कुरा होइन, यसलाई सञ्चालन गर्नु, यसलाई सेवा दिनु र यसको टिकाउ क्रमशः अगाडि बढाएर जाने दायित्व हाम्रो काँधमा आइपुगेको छ। हामीले सम्झौता गर्दा भनेका छौँ, त्यसमा चाहिने सम्पूर्ण व्यवस्थापकीय खर्च हामी बेहोर्छौँ, कमसेकम सुरुमा किन्ने बजेट उपलब्ध गराइदिनु होला भनेर। अब बाँकी जिम्मा हामीले चापी बुझेपछि यी गाडीहरूलाई राम्रोसँग सञ्चालन गर्ने, त्यो वर्गसम्म लक्षित वर्गसम्म पुर्याएर त्यहाँका बच्चाहरू स्कुल ल्याउने, स्कुलको शैक्षिक गुणस्तर विकास गर्ने कुरामा हाम्रो यो टिम सबै लाग्नेछ भन्ने कुराको प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। आदरणीय मेयर साहब, उपमेयर साहब, तपाईँहरूले साँच्चै शैक्षिक गुणस्तर विकासको लागि कहिले छात्रासँग मेयर भनेर साइकल वितरण गर्नुभएको छ, कहिले यहाँका प्रधान अध्यापकको भावनालाई उच्च बनाउन 100% भत्ता वितरण बढाइदिने भनेर भलै जतिसुकै होस् सरकारले जति दिएको छ त्यति नै महानगरपालिकाले पनि दिउँ भनेर नयाँ एउटा चिज ल्याउनु भएको छ। अहिले पनि देशभरिमा इसिडी र विद्यालय कर्मचारीहरूलाई सरकारले घोषणा गरेको 15,000 बजेट छुट्टिया छैनन् धेरै पालिकाले, तर महानगरपालिका भरतपुरले त्यो बजेट छुट्याइदिएर साँच्चै शैक्षिक विकास गर्न खोजेको इसिडी र विद्यालय कर्मचारीलाई सरकारले घोषणा गरेको 15,000 पैसा दिने कुराको जुन निर्णय गर्नुभएको छ त्यो प्रति म नेपाल शिक्षक महासङ्घको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नारायणी नमुना महाविको प्रधान अध्यापकको हैसियतले समेत यहाँहरूलाई हार्दिक सम्मान र बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। गत वर्ष कोही साथीहरूले जागिर छोड्नुहुन्छ भने तपाईँहरूलाई गोल्डन ह्यान्डसेक भनेर पुराना साथीहरूलाई 1 लाख रुपियाँको गोल्डन ह्यान्डसेक घोषणा गर्नुभयो। उमेर नजिक नजिक पुगेका, पढाउन गाह्रो भएका साथीहरूले गोल्डन ह्यान्डसेक लिएर बिदा हुनुभयो। फेरि त्यो प्रक्रियालाई अगाडि बढाउँ, अब युवा पुस्तालाई शिक्षामा भित्र्याउँ, नयाँ युवा जनशक्तिले अब सामुदायिक विद्यालय उठाउन जरुरी छ। अब यहाँभन्दा अब हामी बिग्रिने ठाउँ छैन। सामुदायिक विद्यालय हिजो धेरै बिग्रिए, अब चितवन त वास्तवमा भन्नुहुन्छ भने यो भरतपुर, चितवनका भरतपुरका सामुदायिक विद्यालयहरू कुनै बोर्डिङ स्कुलभन्दा कमी छैनन्। असाध्यै व्यवस्थित ढङ्गले विद्यालय चलाइरहेछन्। अहिले भर्खर महेन्द्र सरले भन्नुभयो राष्ट्रिय पहिचानको विद्यालय नारायणी नमुना माविले अहिले पनि 3200 विद्यार्थी लिएर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। हाम्रो भौतिक पूर्वाधार, हाम्रो शैक्षिक सामग्री र हामीलाई चाहिने सबै व्यवस्थापकीय यदि हामीलाई अवसर हुन्थ्यो भने अहिले नै हामी लगभग 5000 विद्यार्थी पुर्याउन सक्ने अवस्थामा पुग्थ्यौँ। हाम्रो प्लान पनि 5000 विद्यार्थी पुर्याउने, नेपालको उत्कृष्ट नमुना विद्यालय बनाउने र शिक्षक व्यवस्थापन समिति र लोकल गभर्मेन्टले चाह्यो भने सामुदायिक विद्यालयको कायापलट हुन्छ, सामुदायिक विद्यालय पनि राम्रो गर्न सकिन्छ भन्ने कुराको सन्देश पनि दिने उद्देश्यका साथ हाम्रो सबै टिम अगाडि बढेको छ। हाम्रा अरू स्कुलका हेडसरहरू पनि त्यसरी नै लागिरहनु भएको छ, लागिरहनेछौँ। तपाईँहरूले गरेको यो कामको म फेरि एकपटक सबै हेडसरहरूको तर्फबाट, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको नेता हुँदाको हैसियतले त्यसको तर्फबाट समेत हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम जुन आयोजना गराएर जुन चाबी हस्तान्तरण गर्ने र हामीलाई चाबी बुझ्ने अवसर प्रदान गर्नुभयो, आयोजकप्रति धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
इक्जाम्पलहरू चाहिँ पूर्ण सरले यहाँ राखिदिनु भएको छ। यसैबिचमा प्रभात मावि हिन्दूनगर माविका
धेरै मात्रै गर्नु पर्दैन
छ। र अब यो मत यसको प्रमुख अभिभावक मन्तव्यहरू सहित यो कार्यक्रम पक्षको हैसियतले कार्यक्रमको समापन समेत गरिदिन विनम्र अनुरोध गर्दै।
के अरे यो शैक्षिक प्रशासन महाशाखा प्रमुख यस्तो छ के अरे यो भरतपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, शैक्षिक प्रशासन महाशाखाका प्रमुख स्कुल बस हस्तान्तरण भइराखेको छ। सम्बन्धित वडाका वडा अध्यक्ष छैन लगायत सबवटा वडा अध्यक्ष 25 नम्बरका वडा अध्यक्षहरू हुनुहुन्छ, सबै वडा अध्यक्षज्यूहरू र सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब यहाँ विषयवस्तुहरू धेरै आइ पनि सकेको छ। हाम्रो शैक्षिक प्रशासन महाशाखा प्रमुखजीले पनि विषयवस्तु शुभारम्भको क्रममा पनि उहाँले धेरै विषयवस्तुहरू जानकारी आजको हाम्रो यो सामुदायिक विद्यालय गर्नुको हाम्रो उद्देश्यका बारेमा पनि यहाँ जानकारी आइसकेको छ। विद्यालय यसको महत्त्वका बारेमा उहाँले खुसी पनि व्यक्त गरिसक्नु भएको छ। अब म के भन्छु भने भरतपुर विकास र समृद्धि भन्ने बित्तिकै हामीले पूर्वाधार सडकतिर मात्रै होइन कि समग्र विकासलाई ध्यान दिनुपर्छ भन्ने सोचका साथ, त्यो उद्देश्यका साथ महानगरपालिका सुरुवाती दिनदेखि नै हामी अगाडि बढ्यौँ। यसर्थ महानगरपालिकामा हामी पूर्वाधार, सडक पूर्वाधार मात्रै होइन कि हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन हरेक क्षेत्रहरूलाई पनि हामीले समानुपातिक ढङ्गबाट, सन्तुलित ढङ्गबाट महानगरपालिकाको समग्र विकासको एउटा खाकामा हामी अगाडि बढ्यौँ। यस हिसाबले हेर्दाखेरि महानगरपालिकामा यो दौरानमा चाहिँ हामीले सडक पूर्वाधार सँगसँगै शैक्षिक क्षेत्रलाई पनि विशेष जोड दिइएको छ। हामीले यो सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्याहरूलाई कसरी आकर्षित गर्ने, कसरी बढाउने, सङ्ख्या बढाउने र एउटा शैक्षिक गुणस्तर कसरी कायम गर्ने, विद्यालय सामुदायिक विद्यालयतिर पढ्नको लागि त्यो वातावरण कसरी हामीले आकर्षित गर्ने विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, जनसमुदायहरूलाई भनेर पनि हाम्रो असाध्यै चिन्ता र चासोको विषय रह्यो। यसर्थ यो बिचमा हामीले धेरै नै अब कसरी बढाउन सकिन्छ भन्ने दिशातर्फ हामी अगाडि बढ्यौँ। हामीले शैक्षिक गुणस्तर सँगसँगै यस विद्यालयका भौतिक पूर्वाधारलाई पनि जोड दिनुपर्छ। विद्यालय भवनहरू जीर्ण छ, एकदमै अब सामान्य अब एउटा जस्ताको टहरा सहितको भवनहरू छ, जीर्ण अवस्थामा छन्, बर्खायाममा पानी चुहिने त्यो खालको हालत अवस्था, जीर्ण अवस्था एकदमै अब त्यस्तो विद्यालय भवनहरू हुँदाखेरि पनि आकर्षण दिँदैन। आफ्ना अभिभावकहरूले पनि आफ्ना सन्ततिहरूलाई त्यस्तो विद्यालयमा लर होइन पढ्न पठाउन बरु आफू एकछा खाएर भए पनि आफ्ना सन्ततिहरूलाई, बालबच्चाहरूलाई राम्रो एउटा शिक्षा दिउँ भन्ने उद्देश्य सबै अभिभावकको हुन्छ। हामीले यो 4 वर्षको दौरानमा विद्यालयका भौतिक संरचनाहरू, विद्यालय भवनहरूतर्फ पनि हामीले विशेष जोड दियौँ। म यहाँहरूलाई दावाका साथ भन्छु कि महानगरपालिकाका सबै सामुदायिक विद्यालयहरू हिजोभन्दा आज, आजभन्दा भोलि एकदम त्यसले एउटा चाहिँ फड्को मार्दै, विकासको एउटा चाहिँ फड्को मार्दै अगाडि बढेको छ। हिजो सामान्य एउटा चाहिँ टहराको रूपमा रहेका विद्यालय भवनहरू अहिले 4 कोठे, 12 कोठे होइन भवनहरू, 15-16 कोठासम्मका भवनहरू, विद्यालय भवनहरू बनिराखेका छन्। ठुला ठुला एकदमै एउटा चाहिँ मतलब अब गुणस्तरीय भवनहरू पनि बनिराखेका छन्। एउटा विद्यालय भवन, एउटा आधारभूत विद्यालय, मैले माध्यमिक विद्यालय मात्रै भनिराखेको छैन, आधारभूत विद्यालय भवन पनि हिजोको के अवस्था थियो र अहिले के छ भन्दाखेरि अहिले एउटा चाहिँ क्याम्पस कलेजको एउटा भवन जस्तो खालको अब त्यो खालको विकास पनि भएको छ। हामीले समग्र हिसाबले विद्यालय भवन र पूर्वाधारतर्फ पनि जोड दिएको छ। विद्यालयको भौतिक वातावरण, त्यहाँको हरियाली परिवर्तन गर्ने यतातिर पनि जोड दिएका छौँ। विद्यालयमा एउटा चाहिँ शौचालय, छात्र मैत्री शौचालय, अपाङ्ग मैत्री शौचालय, यो दिशातर्फ पनि महानगरपालिकाले जोड दिएको छ। महानगरपालिकामा भवन पर्याप्त मात्रामा भवन मात्रै होइन, बनेका भवनहरूको पनि स्तर उन्नति गर्ने, त्यसलाई अलिकता मर्मत समारहरू गर्ने, जस्तापाता भएका ठाउँमा यदि पुराना छन् भने जस्तापाता फेर्ने, जस्तापाता भएका ठाउँमा फल सिलिङको योजना महानगरपालिकाले अगाडि बढाएको छ। र भित्र अब फर्निचरका कुराहरूलाई पनि अब यी सबै कुराहरूलाई प्रत्येक अब आधारभूत विद्यालय, माध्यमिक विद्यालयहरूमा पनि प्रत्येक अब विद्यालयहरूलाई एउटा चाहिँ के अरे कम्प्युटर, ल्यापटपहरू पनि प्रदान गर्ने महानगरपालिकाको योजना रहेको छ। अब विद्यालयहरूमा हामीले सुरुवात गरेका छौँ। यो 77-78 को योजना हो। अब हामी यसलाई निरन्तरता दिन खोजेका छौँ। अहिलेको बजेटमा पनि, नीतिमा पनि हामीले समावेश गरेका छौँ। बजेटमा पनि यसलाई निरन्तरता दिएको छ। आउने यो 78-79 को चाहिँ योजनामा पनि हामीले अब विद्यालयहरूलाई हेरेर त्यहाँको समग्र आवश्यकता यत्तिकै होइन कि कसैले माग गर्यो, माग गरेको आधारमा होइन कि त्यहाँको समग्र आवश्यकताको आधारमा त्यहाँको अब भौगोलिक अवस्था, एउटा दूरी, अब त्यहाँ विद्यार्थी सङ्ख्या, विद्यालयमा अब हुने पठन पाठनको समग्र अवस्थालाई ध्यानमा राखेर अब विद्यार्थी सङ्ख्यालाई पनि ध्यानमा राखेर सबै विषयवस्तुलाई एकदमै सूक्ष्म ढङ्गले अध्ययन गरेर मात्रै हामीले यसरी गरेका छौँ। हिजोको दिनमा मर्ज गर्ने योजना पनि महानगरपालिकाले अगाडि बढायो। धेरै त हामीले मर्ज गर्न सकेनौँ। मर्ज गर्ने भनेर महानगरपालिकाले हामीले अध्ययन गर्दै गर्दाखेरि सबै विद्यालयहरूमा यस्तो राम्रो सकारात्मक प्रतिस्पर्धा रह्यो कि अब कसरी विद्यालय आफ्नो विद्यालयमा अब चाहिँ एउटा पढ्न आउने वातावरण सिर्जना गर्ने होइन, अब विद्यार्थी सङ्ख्या बढाउने भन्नेतर्फ सबै विद्यालयहरूको एकदम त्यो खालको होडबाजी सकारात्मक प्रतिस्पर्धा देखियो, जसले गर्दाखेरि अघि नै पनि हाम्रो शैक्षिक प्रशासन महाशाखा प्रमुखजीले भन्नुभयो महानगरभरि अहिले लगभग 5000 5500को सङ्ख्यामा यो 3 वर्षको दौरानमा सङ्ख्या वृद्धि हुनु सामान्य कुरा छैन। हामीले धेरै नै अब यसमा मेहनत गरेका छौँ। धेरै नै नयाँ अनुभवहरू अघि नै पनि आइसकेको छ। हामीले व्यवस्थापनका कुरा, हामीले चाहिँ अब के अरे यो शिक्षकहरूको दरबन्दी मिलानका कुरा, व्यवस्थापनका कुराहरूदेखि लिएर इसिडी र अरू कर्मचारी होइन, अब शैक्षिक कर्मचारीहरूलाई न्यूनतम स्केलको जुन नीतिगत निर्णय केन्द्रीय सरकारले गर्यो, तर हामीलाई यहाँ बजेट पठाइदिएन। तर पनि हामीले हाम्रो यहाँको बजेटबाट व्यवस्था गरेर हामीले अब नीतिगत निर्णय भयो, सबैलाई अप्ठ्यारो छ, गाह्रो साह्रो छ, त्यो चिजलाई माथिबाट निर्णय नभएको भए पनि हामीले सम्बोधन गर्नुपर्ने अवस्था थियो। त्यो चिजलाई ध्यानमा राखेर हामीले अहिले बजेटको व्यवस्था गरेर सबैलाई न्यूनतम स्केलको तलब हामीले अब त्यो खालको प्रदान गर्ने योजना पनि अगाडि सारिसकेका छौँ। पहिलो हामी भरतपुर महानगरपालिका छौँ भन्ने लाग्छ यो विषयमा पनि। अरू सबै हिसाबले पनि अब शैक्षिक गुणस्तरको दिशातर्फ पनि महानगरपालिकाले विशेष जोड दिएको छ। एउटा चाहिँ विद्यालयहरूमा एउटा प्रविधि मैत्री खालको विद्यालयहरू पठन पाठन त्यो खालको अवस्थालाई अगाडि बढाउन महानगरपालिकाले खोजेको छ र यसलाई निरन्तरता दिन सकियो भने वास्तवमा भन्नुपर्दाखेरि हिजोको दिनमा एउटा चाहिँ निजी स्कुलहरूतिर होडबाजी हुन्थ्यो भने अबको 2-4 वर्षपछि सायद यही ढङ्गले विकास हुँदै गयो। सबै क्षेत्रको हामीले शैक्षिक क्षेत्रको हामीले पूर्वाधारदेखि शैक्षिक गुणस्तरतर्फ पनि यसरी नै जोड दिएर अगाडि बढ्न सक्यौँ भनेदेखि निजी स्कुलमा होइन कि अब सामुदायिक स्कुलमा विद्यार्थीहरूको एउटा चाहिँ प्रति आउने होइन पढ्न आउने क्रम त्यो चाहिँ आकर्षण सामुदायिक विद्यालयमा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। सायद त्यही दिशातर्फ अगाडि बढ्न सकियोस् भन्ने पनि हाम्रो अपेक्षा छ। त्यसकारण म सम्पूर्ण विद्यालयका प्रहरीहरू यहाँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र सरकारवाला सबै सबै हुनुहुन्छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भनेदेखि हामी सबैको साझा प्रयत्नबाट वास्तवमा शिक्षा क्षेत्रको प्रगति नगरिकन हामीले समग्र विकास अथवा महानगरको समग्र एउटा चाहिँ समृद्धि हामीले हासिल गर्न सक्दैनौँ। यसलाई पनि हामीले उत्तिकै प्राथमिकतामा राख्न जरुरी छ। एउटा मानवीय एउटा सोचको पनि हामीले विकास गर्न जरुरी छ। त्यो दिशातर्फ पनि महानगरपालिका अगाडि बढेको छ। त्यो सँगसँगै अब शैक्षिक चाहिँ विभिन्न अब मतलब शैक्षिक क्षेत्रको विकासका लागि पनि महानगरपालिकाले जोड गर्यो। 2-3 वर्षको दौरानमा हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक इन्जिनियरिङ कलेज ल्याउन हामी सफल भएका छौँ, प्रहरी स्कुल ल्याउन हामी सफल भएका छौँ। एउटा चाहिँ सिटिभिटी अन्तर्गतको बहुप्राविधिक शिक्षालय भरतपुर बहुप्राविधिक शिक्षालय हामी ल्याउन सफल भएका छौँ। अब खुला विश्वविद्यालय ल्याउने पनि हाम्रो योजना रहेको छ। हामी कति सफल हुन्छ हेर्दै जाउँ, सकेको हामी कोसिस गरिराखेका छौँ। यस कारणले भन्दाखेरि भरतपुर महानगरपालिका मेडिकल सिटी मात्रै होइन कि एउटा चाहिँ एजुकेसन सिटी पनि बन्नेछ भन्ने हामीलाई विश्वास छ। सबै हिसाबले हेर्दाखेरि एउटा प्रचुर सम्भावना भरतपुरको छ, कृषिमा पनि छ, शिक्षामा पनि छ, होइन अरू पूर्वाधारमा पनि एउटा चाहिँ त्यो ढङ्गले एउटा विकासको मोडेल खडा गर्दै अगाडि बढेको छ। त्यसकारण हामी एकदमै सुन्दर एउटा भविष्य भरतपुर महानगरपालिकाको छ। सबै आदरणीय व्यक्तित्वहरू महानुभावहरूलाई पनि आग्रह गर्न चाहन्छु, सबै हामी जो जो जुन जुन ठाउँमा नेतृत्व लिएका छौँ सबैले आफ्नो जिम्मेवारीप्रति एकदम उत्तरदायी भएर आफ्नो चाहिँ संस्थालाई फलोस् फुलोस् भनेर त्यसको समग्र हिसाबले विकास, उन्नयन, प्रगतिका लागि हामी सबै लागौँ। लागेपछि महानगरपालिकाको समग्र विकास समृद्धि सम्भव छ। यो कुरा पनि मैले यहाँहरूको बिचमा राख्न चाहेँ। छनौट हामीले यो वर्ष पहिलो चरण हामीले गऱ्यौँ। गर्दाखेरि हामीले वडा नम्बर 23 को लक्ष्मी माध्यमिक विद्यालय, वडा नम्बर 25 को प्रभात माध्यमिक विद्यालय, वडा नम्बर 20 को भीमनगर माध्यमिक विद्यालय, वडा नम्बर 29 को के अरे कपिलास माध्यमिक विद्यालय, त्यसपछि के नमुना माध्यमिक विद्यालय, उसको पहिला भन्नुपर्ने पछि भयो, अब ठुलै भएकोले पछि राखेँ। अब नमुना एउटा चाहिँ विद्यालय देशैभरिको एउटा उत्कृष्ट होइन नमुना विद्यालयको रूपमा रहेको हाम्रै महानगरपालिकाको एउटा सम्पत्ति एकदमै ठुलो, सबैले पनि आएर हेर्ने। त्यहाँको सबै विद्यार्थी सङ्ख्या अघि कति भन्नुभयो, 3200 विद्यार्थी सङ्ख्या, यो सामान्य कुराहरू छैन। त्यस कारणले गर्दाखेरि एउटा प्रतिस्पर्धा त्यो विद्यालयमा पढ्नको लागि पनि निजी स्कुल एकदमै स्तरीय चलेको स्कुलहरूभन्दा पनि त्यहाँ ठुलो प्रतिस्पर्धा छ। हामीलाई धरी सिफारिस आउँछ कि नारायणी माध्यमिक विद्यालयमा भर्ना गरिदिनु पर्यो भनेर, मैले भन्दा पनि हुँदैन, त्यस्तो खालको कडा छ फेरि त्यहाँ एकदमै। त्यो ढङ्गले एउटा प्रतिस्पर्धा गरेर निजी स्कुलसँग पनि प्रतिस्पर्धा गरेर यसरी गइराखेको छ। त्यसकारण यी विद्यालयहरूलाई हामीले पहिलो छनौटमा पारेका छौँ। सम्पूर्ण विद्यालयका परिवार, विद्यालयका प्रजीहरू, व्यवस्थापन समिति सबैलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिका स्थानीय सरकारको तर्फबाट हामीले सकेको कोसिस गरेका छौँ। अब यहाँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो साइडबाट सकेको कोसिस गरौँ विद्यालयको समग्र विकासका लागि। यही आशा र अपेक्षासहित यहाँहरू सबैलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना व्यक्त गर्दै बिदा हुन्छु र यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
अब एउटा सानो।